सो हेलो एन्ड नमस्ते दर्शकवृन्दहरू, welcome back to my YouTube channel. फेरि पनि अर्को भिडियो ल्याएर म उपस्थित भइसकेको छु। सो आजको यस भिडियो भनेको चाहिँ हाम्रो थम्बनेल हेरेर तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ होइन, थाहा छैन भने पनि आजको भिडियो भनेको हामीले रामायण मुभीको ट्रेलर हेर्नेवाला छौँ। अस्तिको भिडियोमा मैले चाहिँ यो युट्युब च्यानलमा हालेको छु, त्यसमा चाहिँ ट्रेलर देखाएको थिएँ होइन, एकदम दामी थियो, साउथ इन्डियन मुभी जस्तो पुरै फाइट पनि खतरा थियो होइन। सो आजको भिडियोमा चाहिँ हामी त्यसको ट्रेलर हेर्न गइरहेका छौँ, कस्तो हुन्छ त I don't know, मैले पनि हेरेको छैन, तपाईँको सामने बसेर म पनि हेर्नेवाला छु। सँगै हेरौँ, मिलेर हेरौँ, थोरै पनि ढिलो गरेर आउनुहोस्, आजको भिडियो स्टार्ट गरौँ है त। ल स्टार्ट है त गाइस। पूजा शर्मा प्रोडक्सन, दामी दामी। तर I think दामी छ जस्तो लागिरहेको क्या मलाई चाहिँ।
सत्ता सम्बन्ध होइन, शक्तिको पुजारी हुन्छ।
वाह दामी दामी, वाह
इस चांद को बहुत गुरूर है कि इसके पास नूर है, लेकिन हम उसे कैसे समझाएं कि हमारे पास कोई नूर है।
दामी दामी
यहाँ गोली पनि चल्न सक्छ फेरि।
तपाईहरू आफ्नो काम गर्नुस्, हामीलाई हाम्रो कर्तव्य पुरा गर्न दिनुस्।
दामी दामी, गुड गुड।
पहिलो पटक कसैसँग हार्न मन छ।
तिमीले हार्न हुँदैन, चाहे त्यो इश्क होस् या जङ्ग।
तर नेपाली जस्तो चाहिँ लागेन है फेरि, नेपाली जस्तो छैन क्या फेरि। अब त्यो भए पनि अब कस्तो नेपाली खास चाहिँ अहिलेसम्म त्यस्ता प्रोफेसनल फिल्म चाहिँ कुनै पनि लागेन क्या मलाई चाहिँ होइन। प्रेम गीत पनि त्यस्तै होला जस्तो लागिरहेको थियो, तर पछि भएन।
रामाय रामभद्राय
तर यो चाहिँ दामी छ जस्तो लागिरहेको मलाई चाहिँ।
रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतय नमः। दुनियाँको कुनै पनि तागतले नारीको मन जित्न सक्दैन।
वाह वाह,
सर्वश्रेष्ठ पुरुषको पुरुषार्थ स्त्रीहरूको कमजोरी हो।
यो त्रेतायुग होइन, रामले जित्छ अनि रामायण लेखिन्छ।
गीत चाहिँ हो कि के हो?
यो कलियुग हो, यहाँ रावणले जित्छ अनि रामायण लेखिन्छ।
कन्फर्म उहे है भैया जी।
वाह
सब चलो रे हात हतियार छोड के।
खतरा छ तर, खतरा खतरा। ओ नो, तर यो गीत छ क्या, यसको गीत चाहिँ खतरा लाग्यो क्या मैले। यो गीत चाहिँ हेरेको छु मैले, हिन्दीमा छ है, दामी छ क्या पुरै। तर यसमा चाहिँ भिलेन चाहिँ नेपाली होइन जस्तो है फेरि।
आदौ राम तपोवनादि गमन महत्वा मृग काञ्चनम वैदेही हरणं जटायो मरणं सुग्रीव सम्भाषण।
भिलेन चाहिँ यसमा देखिरहेका भिलेनहरू खासै नेपाली जस्ता देखिन, नेपाली भिलेनहरू कोही पनि छैनन् कि। हिरो त पल्सा भइहाल्यो, हिरोनी चाहिँ अब पूजा शर्मा भइहाल्यो, अब दुइटा हिरोइनले खेला रहेछन् है। रामायण,
मेरो प्रेम त्यति कमजोर छैन कान्छा। वैदेही मेरो प्राण हो, त्यही प्राणले त तेरो प्राण लिने भयो।
वाह, भदौ 21 गते फिल्म हलमा जानु होला ल। सो गाइज, टिजर हेरेको थिएँ होइन अस्ति चाहिँ, एकदम बवाल लाग्थ्यो। त्यसमा पनि खासै त्यति नराम्रो त छैन, एकदम बवाल रहेछ। सो बुकिङ स्टार्ट हुन लागिसक्यो होला होइन, तपाईँले बुकिङ गर्दा हुन्छ, किनभने फिल्म एकदमै दामी छ जस्तो लाग्यो होइन। पुरै त्यो इनर्जी नै छुट्टै छ क्या त्यहाँ हेर्दाखेरि त होइन, फिल्म हलमा चाहिँ फुट्टै जागरुक पलाउँछ नि त मनमा, एकदम दामी छ जस्तो लाग्यो मलाई चाहिँ। अहिले अब पछिल्लो समय अलि अब त्यस्तो नराम्रो चाहिँ होइन है, नराम्रो चाहिँ होइन, तर ठिकै पहिलाभन्दा अलि तल भएको जस्तो फिल चाहिँ हुन्थ्यो। खालि लभ स्टोरी लभ स्टोरी भन्थ्यो, पर पहिलाका फिल्महरू त कस्ता हुन्थ्यो भन्दाखेरि मनको फिलिङ्स सहितका होइन, एकदम एक्टिङ पनि दामी दर हुन्थ्यो नि त निखिल उप्रेतीको होइन, राजेश हमालको पालामा त्यस्तो हुन्थ्यो। र अहिले पछिल्ला फिल्महरू खासै त्यति इन्ट्रेस्ट लाग्दा त छैनन् है, त्यही पनि यो फिल्म चाहिँ जे होस् इन्ट्रेस्ट लाग्दो छ जस्तै छ है। अब किनभने यो हिस्टोरिकलवाला फिल्म मलाई अलिक मनपर्छ क्या, त्यो भएर पनि हुन्छ। सब आफ्नो त्यो उसमा पनि भर परिरहेको एउटा कुरा चाहिँ होइन। यो फिल्म चाहिँ छुटाउनुहुन्न, भदौ 21 का लागि तपाईँले सिट बुकिङ गरिहाल्नु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र फेरि अर्को इन्ट्रेस्टिङ भिडियो ल्याएर तपाईँको सामने उपस्थित भइ नै हाल्छु। हस्, जय नेपाल।